नमस्कार, म हुँ पूजा कोइराला। मैले चाहिँ श्रुतिका भन्ने च्यानल लिएर आइसकेको छु, श्रुतिका ड्यास 2060। त्यसमा चाहिँ म यहाँहरूलाई घुमाउने छु। म आफू कहीँ घुम्न जाने, जहाँ जहाँ जान्छु त्यहाँ चाहिँ हजुरहरूलाई पनि घुमाउँछु, हजुरहरूलाई पनि म रमाइलो गराउँछु, म आफू पनि रमाइलो गर्छु है। यसमा चाहिँ यो श्रुतिका च्यानलमा चाहिँ म नराम्रो कुरा केही पनि हाल्दिनँ, नराम्रो भ्लगहरू हाल्दिनँ, नराम्रो कसैलाई असर गर्ने कुराहरू म हाल्दिनँ, कसैको जिन्दगीमा दखल हुने कुराहरू म हाल्दिनँ, झै झगडाहरू म हाल्दिनँ। म चाहिँ सबै परिवार बसेर हेर्न पनि मिल्ने, घुम्न पनि मिल्ने टाइपको मात्रै हाल्नेछु र मलाई सपोर्ट गरिदिनु होला। आज म तपाईँहरूलाई चाहिँ मेरो बचपनका बच्चादेखिका साथीहरूसँग घुम्न गएको एउटा कृषि फार्ममा, त्यहाँ चाहिँ हाम्रो यसो ग्यादरिङ थियो। साथीहरूसँग भेट्नु भनेको दिमागलाई फ्रेस गराउनु हो नि त। अनि त्यो फ्रेस हुनको लागि सबै साथीहरू त भेला भएनौँ, जति सोचेको थियो त्यति साथीहरू भेला भएनौँ। आज बिहेको धेरै लगन भएकोले गर्दा सबै साथीहरू बिहेमा बिजी, कता बिजी भएकोले गर्दा हामी जतिजना थियौँ 10-15 जना कतिजना भेला भएका थियौँ, 15 जना जति भेला भएका थियौँ र रमाइलो गरेका छौँ। म त्यो भिडियो हजुरहरूको समक्ष ल्याउँदैछु, हेरिदिनुहोस्। र मलाई हजुरहरूलाई चाहिँ कस्तो खालको भिडियो हजुरहरू हेर्न चाहनुहुन्छ, हजुरहरूलाई कस्तो खालकोले चाहिँ एकदम मनमा आनन्द मिल्नेछ, मलाई भन्नुहोला। म त्यस्तै बनाउने कोसिस गर्नेछु, मलाई सपोर्ट गरिदिनुहोस् है त। नमस्ते।
जिल्ला ब्याङ्क यही हो चेतनाथ, मिस्टर चेतनाथको। अब यहाँ साथीहरूको पार्टी होला फेरि। हे भगवान्, कता कता जाने हो। आउच। यो हाम्रो मिस्टर चेतनाथ सिग्देलको। ल
तिमीहरू त हिरोनी भएर आएको हौ।
बाई।
तैँले झापा गएर त टिकटकमा के नाम चेन्ज गरिस् भन् त?
तिमीहरू त हिरो हिरोनी भएर आयो
हेर ठाउँ अनुसार।
यसले भ्लग बनाउने भयो।
त। ए सुन न,
के छ हौ?
के अरे?
यहाँ म यो लाउँछु कि अनि त्यो टिकटकमा हाल है।
ल।
अस्ति मेरो 3400 लाइक आएको छ, पुरै भाइरल छु म।
आमामामा हो र।
मसँग बनायो भने तिमी भाग्यमानी।
यही भएकोले गर्दा मेकअप गर्न गएको नि त बेलुका।
यति बेला
अनि 1-1.5 घन्टा लाग्छ अरे, किन
यहाँ मेरो पनि हाल अनि तिमी पनि भाइरल भइहाल्छौ। हेर,
रञ्जना देखाइहाल तेरो लुगा।
उठौँ कि?
मेरो 3300 लाइक आएको छ। जम्मा तिनवटा टिकटक हालेको छु जिन्दगीमा, तिनवटामा 3300 भन्दा माथि,
त्यत्तिकै टङ्कीमै आए झन् टिकटक नै आए
ल
अनि 2 लाख भ्यू, हेर्ने 2 लाख जना।
भाइरल पो भयो त।
आमामामा, मेरो च्यानल सब्सक्राइब गर्न भन न सब। यो हाम्रो पराल टाली हो। पहिले हामी सानोमा यस्तोमा चाहिँ एउटा घर जस्तो बनाएको थियो, जुन घरभित्र हामी बस्थ्यौँ, खेल्थ्यौँ। अहिले चाहिँ त्यस्तो बनाएको चाहिँ रहेन रहेछ, तर यो धानबाट निस्किन्छ पराल। अब के देखाऊँ? कुखुराहरू देखाइहालेँ, धानबारी देखाइहालेँ। अब हामी सब साथीहरू मिलेर जमघट गर्नेछौँ, खानेछौँ, त्यो पनि म देखाउनेछु है। खिचेँ। हाम्रो साथीहरू मिलेर सब यहाँ आज जमघट, हाम्रो साथीकै कृषि फार्म हो आजको लागि, आजको लागि होइन रञ्जना? ए यहाँ यो पराल टाली। ले ले, तिमीलाई मनपर्छ?
होइन, म त उतो बगैँचा सम्झिरहेको थिएँ। त्यहाँ बोल्न बुढीगङ्गा 2 नम्बर वार्ड भनेर।
2 नम्बर वार्ड यो हो त? बुढी होइन, वार्ड नम्बर चाहिँ 2 हो, तर ऊ त होइन नि।
अनि कति नम्बर वार्ड हो त? बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 2, साबिकको टङ्की सुनुवारी वार्ड नम्बर 9।
ल एकचोटि पल्ला उता के अरे खोलासम्म घुमेर आउँ त्यसरी बसेर।
अरे कुन गाई अरे यो? कुमारी, यो कुन गाई अरे?
यो गाई चाहिँ भगवान् कृष्णको पालामा यो गाईको दुध खाने गरिन्थ्यो अरे, अनि घिउ खाने गरिन्थ्यो अरे।
वैदिक अरे यो।
यो गाई त्यति राम्रो अरे।
ए यो गाई
चाहिँ वैदिक गाई भन्दो रहेछ। हामी चाहिँ कृषि फार्म घुम्दैछौँ, साथीहरू सब अगाडि अगाडि जाँदैछन्। यो कृषि फार्म हो, यो एकदम नै राम्रो छ।
यहाँ बाख्रा पनि रहेछ, केराको बुट्टीहरू।
यहाँहरूलाई पनि पिकनिक जान मन लाग्यो अथवा केही भयो भने हजुरहरू यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ बुढीगङ्गामा पर्दछ है। बुढीगङ्गा वार्ड नम्बर 2 को पछाडिपट्टि छ यो कृषि फार्म।
रिसोर्ट त हो नि यो, सब प्रकृतिले दिएको यति राम्रो उपहार हेर त, न खोला बनाउनु पर्यो, आफै दुबी खोला
तिमीलाई थाहा छ हाम्रो मानवी जाँदा के यो खोला जहिले हामीले उ गरेर जानु पर्थ्यो नि, तरेर जानु पर्थ्यो।
तरेर। ओहो, यो त कति गहिरो रहेछ हौ।
खोला अमाईतिर छ, जहिले तरेर जान्थ्यो। खानीमा हाल्ने अन्ता दिदीहरूले बोकेर यहाँ राखिदिन्थ्यो।
मुडेरी भने तल हो, मुडेरी
मुडेरी भनेको त बाँसबारीबाट जान्छ नि, कहाँ यता हुन्छ?
ढाडतिर होइन र?
अह, निमुवा पनि उतै
नेमुवा? ए नेमुवा होइन, अर्को के छ नि एउटा मुहेरी, मलाई पनि थाहा भएन अझै।
त्यो यता मुडेरी, यता अमाई, के के भन्छ कि
यो अमाई थाहा छ। अनि बौरा, बौरा बौरा, अँ यतै हो त, यतै होला इक्राई भने।
बौरा, बौरा चाहिँ यता होला है। अमाई इक्राई भन्दैन, इक्राई चाहिँ कता हो? अमाई इक्राई
खोपा टोल के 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 टोल भन्छ नि।
गएको अरे नि त।
ए त्यहाँ पनि छ भन्छ, अर्कोले पनि भन्छ भनेर फेरि लिङ्क सर यहाँ ल्याइदिएको कि।
टोइलेट किन चाहियो, जङ्गलमा छिर्न जहाँ छिरे पनि। अह, क्या मिठो हावा।
यो भगवान कृष्णले पालेको गाईको बाछा हो अरे।
घाँस पनि काट्न आउँछ हो, घाँस पनि।
यहाँ चाहिँ माछा पालन पनि हुँदो रहेछ है। तपाईँहरूलाई ताजा माछा खान मन लाग्यो भनेदेखि यही पोखरीबाट निकालेर उहाँहरूले बेच्नुहुन्छ।
ल दुईजनाले बस्नु, फोटो खिच्न पाइएन।
ल ल, बधाई छ हौ, बधाई बधाई।
ल बधाई छ है।
यो चाहिँ हाम्रो साथीहरूलाई चाहिँ दुईजना साथीको चाहिँ प्रमोसन भएकोले गर्दाखेरि फुल लिएर आएर स्वागत गरिएको हो, बधाई दिएको हो।
यसो गर न, होइन खाइरहेछ खाऊ न, यहाँ उनीहरू ब्याक साइडमा बसेको छ नि, यता फुल लिएर उभो न भइहाल्यो नि, किन सबैजना उठ्नु?
मै त
कसले खिच्ने, कसले खिच्ने ल?
केही हुन्न, उभ न।
बस ल ल बस यता।
पुरा भाइरल।
बा
हाम्रा प्यारा साथीहरूलाई एकदम न्यानो अभिवादन। हाम्रो हाम्रा साथी कुबेर बरालज्यू र सरोज कोइरालाज्यूको बढुवा भएकोमा अहिले हामी यहाँ केही यसो जलपान गरिराखेको छौँ। यसमा उहाँहरूलाई धेरै धेरै मुरीदेखि नै हामी सबै साथीको तर्फबाट हृदयदेखि नै धन्यवाद।
यो मुरीदेखि नै है
यस्तै बढुवा हुँदै जाओस्, यस्तै राम्रो हुँदै जाओस्, होइन, यस्तै बढुवा हुँदै जाओस्, यस्तै राम्रो हुँदै जाओस्। हामी सबै साथीहरूको सधैँ भलो होस्, सबैलाई सधैँ राम्रो होस्, कहिले दुःखका दिनहरू देख्नु नपरोस् भन्ने मेरो चाहना। साथै म एउटा सानो उहाँहरूलाई सानो उपहार दिँदैछु, एकछिन पर्ख्नु है।
वाह, ताली।
ताली
होइन, उपहार लिन चाहिँ कहाँ गयो हौ?
भनेपछि त पनि कुवाकै भ्यागुतो रहेछ, सँगै काकासित आइस तँलाई थाहा छैन।
साथीमा पनि
हामी यहाँ आएको भनेको केही खानलाई होइन, खाना हामी सबै पाउनेछौँ। हामी खुसी साटासाट गर्न आएको, बुझ्नुभयो नि? त्यसैले गर्दा हाम्रो साथीहरूलाई ठुलो चिज त मैले ल्याएको छुइनँ, यसैलाई ठुलो भनेर मान्नु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। ल, फोटो सेसन अलिकति।
रञ्जना फोटो खिच।
यार अबिर चाहिँ नलाइदेऊ न यार, अबिर चाहिँ नलाइदेऊ न यार।
अहिले लास्टमा
अहिले खानामा पर्छ के, खानामा पर्छ के।
थोरै नै लाउँछु, धेरै लाउँदैन।
ताली ताली ताली।
त्यति पनि भएन भने के उपसचिव? फोटो सेसन
टिका पनि लाउनु,
यता हेरिस त।
धेरै नलाउ क्या, थोरै लगाइदिउँ।
थोरै थोरै ल, थोरै ल। ए यार, कानमा लगाएन भने भएन के यो यार। यो चाहिँ हाम्रो सानो होइन, हामीले पर्दैन म उपसचिव भएको छु, गए पसललाई लाउँछ।
यो साटो साटो हो नि त यो।
ओ सरोज, ओए सरोज, सरोजलाई है विद्या सधैँ प्राप्ति गर्नु, विद्या सधैँ प्राप्ति गर्नु, उद्देश्य नलम्कनु, जहाँ पुग्छौ नबिर्सनु, 51को ब्याज भई चम्कनु।
वाह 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 वाह, क्या बात है।
यो अंदर गया और वो बाहर आया,
ये अंदर गया
वो बाहर आया।
रिता तिम्रो अनुहार देखियो।
यति हुनुपर्छ के?
डर लाग्छ माछा, त्यही भएर म खाँदै खाँदिनँ त्यति माछा।
मलाई सिकाउनुहुन्छ तपाईँ।
माछा डर लाग्छ।
साथीहरू भनेको यस्तो चिज हो, यस्तो चिज हो जसले चाहिँ दिमागलाई एकदम नै फ्रेस बनाउँछ, एकदम रमाइलो बनाउँछ। अब डान्स सुरु हुन आँट्दैछ। ल एकछिन रञ्जनाको डान्स हेरौँ है। सिर्जा। लड्छु होला हौ। किन कति चाँडै घुमेर आएको हौ?
कति घुमिराख्नु हौ पुष्पा, लागिसक्यो।
त्यही त भनेको, कति घुमेको त?
ल फेरि कति फेरि अरे।
साथीसँग घरि यता घुम घरि उता घुम, त्यत्तिकै रमाइलो लाग्ने। यो कृषि फार्ममा चाहिँ बाख्रा पनि पालिएको रहेछ। हामी फेरि घुम्न गयौँ। गाछी नै गाछी छ, हरियाली छ, रुख बिरुवाहरू रोपिएको छ।
आफ्नो मोजे फुस्क्यो।
ओ Pushpa, relax, how are you?
Relax relax.
तिमी के अरे
ओइ मामाकी छोरी होइन, दाइकी छोरी
एकदम रमणीय छ।
हामी सबैजना मिलेर फोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। कोही साथीहरू चाहिँ आइरहनु भएको थियो। यहाँ पिङ पनि बनाएको रहेछ, टिकटक बनायौँ, पिङ खेलेँ मैले सारारारा गर्दै।
कति मजा आइरहेको छ हेर यहाँ। सिकाउनु यस्तो नि अलिक पर गएर सबैले एकैचोटि यसरी खिचिदिनु नि ल। आयो त्यो छेउमा हेर त, क्लिक क्लिक गर, 1 2 3 देखियो।
ए छैन त, बनेन।
खिच्ने अनि त्यहाँ क्लिक क्लिक गर्छ क्या छेउमा यतापट्टिको साइडमा। यस्तै गरी घरमा गाछी रोपेर अनि पिङ हाल्दा हुन्छ नि, किन दुनियाँ खर्च गर्नु होइन।
हो त, हाम्रो त कौसीमा छ, दाइले ठुलो राखिदिइसकेछ क्या।
यो पनि रमाइलो हुन्छ नि है, आफ्नो गाछीमा जेमा रोपे पनि भयो नि,
बच्चाको साथीलाई भेट्दा
हो,
पिङमा बाँध्यो
यसो गरिदिउँ।
अँ त्यस्तरी होइन
साँच्ची नै बच्चा होइन,
भयो भयो। 0 1 2 ए यहाँ 2।
ए म यहीँ खोल्दैछु नि त। ओके ओके, अर्को छ तिम्रो।
अब यो रेकर्ड भयो क्या।
एकदम नै रमाइलो, एकदम नै रमाइलो बच्चाहरू। जस्तै भएर नै घुमियो, रमाइलो गरियो यो कृषि फार्ममा। प्राकृतिक सुन्दरतासँग रमाउन बेग्लै मजा, तीमाथि बच्चाका साथीहरू, बाल्यकालका सखीहरू। तोरी फुलिरहेको थियो यतिखेर।
यो तोरीबारी
पहिले सानोमा त हामी तोरी फुलेको देख्ने बित्तिकै फोटोग्राफरलाई बोलाएर फोटो खिच्थ्यौँ। हेर्नुहोस् त कति राम्रो छ। तपाईँहरूलाई चाहिँ यो भिडियो धेरै लामो लाग्यो होला है।
त्यो धेरै मास्क लाएर पनि हो।
यिनी चाहिँ बिरामी थिइन्, त्यही पनि बिचरा साथीहरूको लागि भनेर आइन्। तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै लामो लाग्यो होला है। मैले चाहिँ यो खासमा भोलि पर्सि धेरै वर्षपछि यी कुराहरू पनि यादगार हुनेछन् हामी सबै साथीको लागि। बुढाबुढी भएपछि पनि हामी यो उमेरका थियौँ भनेर हामी हेर्न सक्नेछौँ। युट्युबमा हाल्यो भने चाहिँ केही हुँदैन, टिकटक पछि नहुने कुरो भइरहेको छ, फेसबुकहरू नचल्ला, तर युट्युब त चल्छ नि भनेर नै मैले यसमा अलिकति जोड गरेको हो। यो मौसममा पनि फुल फुलिरहेको छ। यही गाई हो जुन गाई चाहिँ कृष्ण भगवान्ले पाल्नु भएको थियो अरे, वैदिक गाई भन्दो रहेछ यसलाई। यही गाईको चाहिँ दुध सत्ययुगमा, सत्ययुग होइन द्वापर युग, कृष्णजीको द्वापर युगमा चाहिँ चलाइन्थ्यो अरे। यो गाईको मोल पनि धेरै नै पर्दो रहेछ। यो यहाँको साधारण गाई होइन रहेछ, यो चाहिँ बेग्लै किसिमको गाई हो। यसको घिउ पनि एकदमै राम्रो हुन्छ अरे। हामीले त चाखेनौँ, तर सुनेको मात्रै हो। मलाई चाहिँ यस्तो प्राकृतिक कुराहरूमा घुलमिल हुन साह्रै मन लाग्छ। कुखुराका चल्लाहरू पनि पालिएको छ, कुखुरा पनि पालिएको छ, हाँस पनि छ यहाँ, माछा पनि छ, गाई पनि छ, बाख्राहरू पनि छ। अनि प्रकृतिको सुन्दरता, दुबीको खोला बगेर आएको छ। अघि मैले देखाइहालेँ यहाँहरूलाई। यो गाई पनि यहाँले देख्न सक्नुहुन्छ।
सरी, तिमीहरूले गीत गाएको नाचेको डान्समा मैले त्यो गीत देखाउन सकिनँ किनकि कपिराइट हानिदिन्छ युट्युबले त्यो गीतहरू, कि त किन्नु पर्यो।
छोडिदिएको हामीलाई। अनि साथीहरू नाच्न मजा आउँछ। हेर्नुहोस् है त यहाँको गीतमा डान्स।
त्यही भएर मैले आफ्नै खुसीले हालिदिएको, नरिसाउ ल।
सब साथीहरू हामी बच्चादेखिको साथीहरू, सायद यस्तो भेट कमै हुन्छ होला मान्छेहरूको, जुन चाहिँ बचपन नर्सरीदेखि सँगै पढेको साथीहरू अहिलेको उमेरसम्ममा पनि हामी साथमा रहेर, धेरै साथीहरू बाहिर हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ, तर हामी चाहिँ आफ्नो आफ्नो साथीहरू मिलेर चाहिँ
अब हामी चाहिँ हल्का नास्ता गर्न लाग्दैछौँ। साथीहरू नाच्दै पनि छन्, नास्ता खाँदै पनि छन्, गफ पनि गर्दैछन्, रमाइलो भइरहेको छ।
सँगै अब हामी सबैजना नास्ता खाँदैछौँ।
यो फुल जस्तै हाम्रा साथीहरू फक्रिरहन्, सधैँभरि सुगन्ध छरिरहन्, सधैँ राम्रो उन्नति प्रगति गरून्, हाम्रो शुभकामना छ। यो फेन्टा जस्तो मिठास छरिरहन्, यो पानी जस्तो शुद्धताले काम गरौँ, यो कोक जस्तै एकदम एकचोटि खाएपछि खाउँ खाउँ लाग्छ नि, त्यस्तै गरी साथीहरूले काम गरेको देख्दा मान्छेहरूले पनि वाह काम गरौँ त हामी पनि यस्तै गरी भनेर उदाहरण बनुन् हाम्रा साथीहरू, इमान्दारिताको साथ काम गरौँ।
के हो, साइड लाग न। ल सबजना साथीहरू मेरो भिडियो राखेको छ, आउँदै नाच्दै अनुहार देखाउँदै जाऊ त एकचोटि।
पर्न आँटिसक्यो। हामी लगभग 12-1 बजीदेखि, 1 बजीदेखि होला, 1-2 बजीदेखि होला जमघट भएका थियौँ। अब बेलुका हुन आँट्यो, जाडो बढिरहेको थियो। साथीहरू आगो सल्काउँदैछन्।
1000 सब्सक्राइब।
तिमीहरूलाई चाहिँ त्यहाँ नाच्दा नाच्दा जाडो हुन्छ कि भनेर आगो बालिदिएको। मुना, तिमीलाई चाहिँ अलिक ठन्डी लाग्यो कि भनेर आगो बालिदिएको।
घरिघरि डान्स हेर्दा हेर्दा हजुरहरूलाई बोर लाग्छ होला नि त, अनि फुल पनि देखाइदिएको कि छेउछाउको फुलले चाहिँ यहाँहरूको मन पनि एकदम हर्षित हुन्छ भनेर फुल ल्याएको। यो सिजनमा पनि फुल फुल्दो रहेछ। फुललाई पनि सिजन चाहिँदैन रहेछ, जहिले पनि फुल्न सक्दो रहेछ। माटो र बिउ गतिलो हुनु पर्यो।
भिडियो पनि छ क्या?
म यसमा अलिकति पानी हाल्छु, माछा हालिदिन्छु, पाकिहाल्यो क्या यो। त्यही भएर यसलाई चाहिँ बरु पाकोस् न भनेको।
माछा पनि पाक्यो भने भित्रसम्म जान्छ नि त, अलि ऊ छ क्या राख्छ।
यो लागेपछि पनि
होइन, त्यसमा राखेर रस हालिदिन्छ। अब यिनीहरूले स्वाद चाख्दैन।
उमालिरहनु न, उमालेपछि त्यो भित्रसम्म रस हेर्छ, मिठो हुन्छ।
अघि नुन छिरे।
घिउ क्या, घिउ गिर गाईको घिउ चाहिँ एकदम हेल्थको लागि एकदम राम्रो हुन्छ।
के गर्नु त्यो चाहिँ?
कोलेस्ट्रोल पनि हुन्छ अरे क्या।
के गाईको घिउ अरे?
गिर गाई।
गाईको नामै गिर गाई? अघि त्यहाँ त देखेँ।
त्यही गाई, गिर गाई।
वैदिक गाई भन्छ।
कल होइन?
होइन हौ, मेसिन हो।
भगवान कृष्णको
ए।
यो चाहिँ माछाको रस र अनि के छ, भात र माछाको रस?
माछाको रस, खसीको रस र भात।
लोकल कुखुरा भने होइन?
लोकल कुखुरा यस्तो भयो, धेरै उब्रियो कि खसीको मासु रह्यो, अनि त्यहाँ माछै गर्दा हामी।
अझै माछा गर्दा अझै
त्यत्रो मासु खसीको 2 केजी छ, खसीको खसीको मासु 2 केजी छ।
माछा।
अनि किन फेरि लोकल कुखुरा किन काट्नु भनेर?
ठिक छ।
माछा त ओसारे पसारे छ।
माछा धेरै खाइँदैन क्या, त्यो काँडाले गर्दाखेरि नि। बरु का माछा भन्दा हाँसै बरु दुइटा बनाउनु, दुई तिनवटा बनाउनु पर्छ।
हाँस त
यस्तो भने थाहा भएको नि, माछा अझै आधा मात्रै गरेको, हाँस दुइटा थपिन्छ।
हाँस गर्नु पर्छ क्या।
तिनवटा।
सल्लाह गर्नु कि गफ गर्दा गर्दै हुन्छ नि त, के चाहिँ धेरै खाइन्छ भन्ने कुरा।
त्यही त, अब अहिले सिक्यो अलिकति।
अब सक्यो। अब अर्कोपल्ट।
के भएर कुनै त्यस्तो सानो सानो
कति मजाले आगो बालेर होइन।
हामीले पोहोर पनि अलिक दिन चलायौँ होइन, ढेँडोहरू पनि हामी बनाइदिन्छौँ होइन, अगाडि कुरा भएर यही।
सिटी ब्लक त छैन, उठाइसक्यो अलिकति। आगोमा त झट्टै हुनुपर्ने होइन?
होइन, टेम्परेचर एउटै हुँदैन नि आगोमा, तल माथि तल माथि हुन्छ नि।
दाउरा कहाँबाट ल्याउनुहुन्छ?
तर हामी यहीँ
यही यत्रो देखेर अघि
है।
रुखहरू काट्छौँ।
अनि के हो त्यो माछाको रसमा अब रस हालेर माछा हाल्नु कति बेला उमालेको थियो?
यो
अझै पाक्नु परेन, तेल र मसला छुट्टिनुपर्छ क्या।
ए, त्यो त अघि छुटिसकेको। अघि अब कहाँ छुटिने गर्नु थाल्नु 2 दिन लाग्छ।
धेरै बेर भुटेको। अँ, ल ल ल राख्छ।
हामी यस्तै गरी घुलमिल भएर एउटा पिकनिक जस्तै खाएर सबैजना रमाइलो गरी बितायौँ। बालापानका साथीहरूसँग हाम्रो छुट्टिने बेला भइसकेको छ। मैले एकदम फास्ट फास्ट बिचमा डान्सहरू देखाएँ किनभने यो धेरै लामो हुने भयो। ल त बाई, फेरि मलाई सब्सक्राइब गर्नु नबिर्सिनु।